के अरे पहिलो हाम्रो यो बी सिलेबस हेर्नुभयो भने चाहिँ बी सिभिलको सिलेबसहरू हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्नुभयो भने इम्पोर्टेन्ट सब्जेक्ट अथवा धेरैवटा सब्जेक्टहरूमा हेर्नुभयो भने एउटा स्ट्रक्चर रिलेटेड सब्जेक्ट भयो है, स्ट्रक्चर रिलेटेड सब्जेक्ट देख्नुहुन्छ होला एउटा। अनि अर्को भनेको धेरैवटा सब्जेक्ट भएको सब्जेक्टमा चाहिँ वाटर रिसोर्स इन्जिनियरिङ पनि हो है। अब स्ट्रक्चर रिलेटेडमा तपाईँले अब सुरुमा सायद के छ अब त्यहाँ एप्लाइड मेकानिक्स त होइन, समथिङ एप्लाइड मेकानिक्स हो कि के छ, त्यो फर्स्ट सेमेस्टरदेखि तपाईँले अप टु कन्टिन्युसली स्ट्रक्चर पढ्नुहुन्छ भने जस्तै वाटर रिलेटेड सब्जेक्ट जसलाई हामी वाटर रिसोर्स इन्जिनियरिङ सब्जेक्ट भन्छौँ कि बी सिभिल इन्जिनियरिङ अन्तर्गतको वाटर रिसोर्स इन्जिनियरिङ सब्जेक्टमा चाहिँ छवटा सब्जेक्ट हामी पनि पढ्छौँ, यसमा पनि छवटा पढ्छौँ। स्ट्रक्चरमा जतिवटा पढ्नुहुन्छ त्यति नै सब्जेक्ट चाहिँ छवटा होइन सातवटा सब्जेक्ट पढ्छौँ है, सातवटा नै भयो एनिवे छ सातवटा छ कतिवटा छ, सातवटा नै हुनुपर्छ, सातवटा सब्जेक्ट पढ्छौँ वाटर रिसोर्स इन्जिनियरिङमा। अब स्ट्रक्चर एक किसिमले अब इम्पोर्टेन्ट सँगसँगै के अरे सबै सब्जेक्टलाई चाहिने बेसिक कोर्स अथवा फन्डामेन्टल कोर्स भन्दा पनि भयो, तर वाटर रिसोर्स चाहिँ अझ हामी के हिसाबले पनि इम्पोर्टेन्ट भन्न सक्छौँ भन्दा तपाईँले नेपालको म्यान पावर जुन टेक्निकल म्यान पावर अथवा तपाईँले लोकसेवा आयोगबाट यसरी कुनै technical man power resource human resource माग्दाखेरि होइन हाम्रो वाटर रिसोर्सका फिल्डका धेरै सब्जेक्टहरू चाहिँ म्यान पावरको रूपमा चाहिँ माग्ने गर्छ अथवा वान्टेडमा निस्किन्छ। जस्तो तपाईँले खानेपानीको लागि वाटर सप्लाई इन्जिनियर माग्छ है, त्यस्तै अब हाइड्रोलोजी सम्बन्धी जिएचएमको हाइड्रोलोजी मेट्रोलोजी विभागमा हाइड्रोलोजिस्ट अथवा हाइड्रोलोजी इन्जिनियर भनेर माग्छ। सिँचाइ इरिगेसन इन्जिनियर भनेर सिँचाइ अन्तर्गत पर्ने के अरे माग्ने भयो, सिँचाइ इन्जिनियर भनेर अलग्गै विधामा त्यसरी सस्ती माग्छ। त्यस्तै हाइड्रो पावर भनेर छुट्टै विधाको इन्जिनियर माग्छ, अब एनइएले पनि माग्न सक्छ, लोकसेवा पनि माग्न सक्छ। भनेपछि यसरी हाइड्रो पावर इन्जिनियर अथवा जलस्रोत इन्जिनियर भनेर माग्न सक्छ। त्यसरी नै सेनिटरी ढल तथा ढल निकास सम्बन्धीको सेनिटरी इन्जिनियर भनेर माग्न सक्छ। भनेपछि यसरी वाटर रिसोर्स इन्जिनियरिङमा चाहिँ एक किसिमको कोर्स सब्जेक्टको रूपमा अथवा टेक्निकल पावरको रूपमा चाहिँ हामीले पाँच छवटा विधामा होइन पाँच छवटा क्याटेगोरीमा लोकसेवा आयोगले सँगसँगै फरक फरक त्यस्तै कन्सर्न हाइड्रो के अरे अर्गनाइजेसन जुन छ त्यहाँबाट पनि यसरी म्यान पावरहरू चाहिँ माग्छ अथवा टेक्निकल इन्जिनियरको रूपमा चाहिँ माग्छ इन्डिभिजुअल। त्यो हिसाबले हामीले यो कोर्स सब्जेक्टको रूपमा यसरी पाँच सातवटा वाटर सप्लाई भयो, सेनिटरी भयो, इरिगेसन भयो, हाइड्रो पावर भयो, हाइड्रोलोजी भयो, है पाँचवटा विधाको पाँचवटा पाँच थरी इन्जिनियर त माग्ने नै भयो है। त्यो बाहेक हाइड्रो के अरे फ्लुइड मेकानिक्स र हाइड्रोलिक्स गरिकन यसरी सातवटा सब्जेक्ट जुन छ त्यो सातवटा सब्जेक्टलाई हामीले एक किसिमले वाटर रिसोर्स इन्जिनियरिङ कोर्सेस अथवा वाटर रिसोर्स सब्जेक्ट भनेर दिन सक्छौँ है। त्यसमध्येमा सुरुमा तपाईँ थर्ड सेमेस्टरमा हुनुपर्छ सायद फ्लुइड पढ्नुभयो होला, त्यसपछि हाइड्रोलोजी पढ्नु हाइड्रोलिक्स पढ्नुभयो होला। त्यसै यसरी फ्लुइड र हाइड्रोलिक्स भनेको चाहिँ सबै हाइड्रो पावर इन्जिनियरिङ के अरे वाटर रिसोर्स इन्जिनियरिङ सब्जेक्टको फन्डामेन्टल चिजहरू अथवा बेसिक कोर्सहरू त्यो सब्जेक्टमा पढ्ने हो है। सबै वाटरहरूको बेसिक चाहिँ फ्लुइड मेकानिक्स भयो, त्यसमा अलिकति स्ट्रक्चर रिलेटेड कन्सर्न के अरे जोडेर पढाइ चाहिँ हाइड्रोलिक्समा हुने भए। यसरी फ्लुइड र हाइड्रोलिक्स भनेको यो पाँचवटा जुन मैले नाम लिएँ ती सबै सब्जेक्टहरूको बेसिक चिजहरू त्यसमा चाहिँ हामी सुरु गर्छौँ है, त्यहाँनिर पढ्ने गर्छौँ। भनेपछि फ्लुइड हाइड्रोलिक्स चाहिँ त्यो त्यसमा पढाइ भएपछि बल्ल अनि कोर्स सब्जेक्ट अथवा वाटर रिसोर्सको जुन कोर्स सब्जेक्ट छ त्यहाँनिर हामी बल्ल हामी इन्टर गर्ने हो। त्यही भएर कति साथीहरूलाई पक्कै थाहा भएको हुनुपर्ने हो है, तपाईँले फ्लुइड मेकानिक्स भनेको इरिगेसनको ब्यारियर सब्जेक्ट हो है। कतिलाई थाहा छ होला, थाहा त्यो सिलेबस हेर्नुभयो भने अथवा अस्ति एक्जाम भर्खरै दिनुभयो, तपाईँलाई फ्लुइड मेकानिक्स र इरिगेसन इन्जिनियरिङ चाहिँ एकै दिनमा एक्जाम राख्छ। यसको मिनिङ के भन्दाखेरि फ्लुइड मेकानिक्स पास नभइकन इरिगेसन एक्जाम दिन पाउँदैन है। पहिला हाइड्रो पावर पनि दिनु पाउँदैन थियो, तर अहिले हाइड्रो पावर दुइटालाई नगरिकन हाइड्रो पावर हटाएर इरिगेसन मात्रै राखेको छ। भन्नाले फ्लुइड मेकानिक्स पास भएन भने जबसम्म पास हुँदैन तबसम्म इरिगेसन फर्म पनि भर्न पाउनुहुन्न है। त्यो हिसाबले फ्लुइड मेकानिक्स चाहिँ वाटर रिसोर्स इन्जिनियरिङको सबैको वाटर रिसोर्सकै बेसिक अथवा फन्डामेन्टल कोर्स हो त्यो है। अब त्यो कुरा त अगाडि तपाईँले पढ्नुभयो नै।
अब त्यसो दिन पाउँदैन भन्दैमा तपाईँलाई क्लास नलिँदा यताउति भन्दा चाहिँ तपाईँलाई नै गाह्रो हुन्छ होइन, पछि फेरि यो कभर गर्न मिल्दैन अथवा रिभ्यू गर्न मिल्दैन। त्यो हिसाबले तपाईँले रेगुलर क्लास लिनुभयो भने है, रेगुलरली यसरी क्लासमा बस्नुभयो र हामीले जुन गाइड गर्छौँ अथवा नोट दिन्छौँ त्यति मात्रै मजाले पढ्नुभयो भने मेरो अनुभवमा तपाईँले मैले जुन जुन 7वटा सब्जेक्ट भनेँ नि, मेरो आफूलाई लागेको अब 10-12 वर्षको पढाइ यो जुन टिचिङको उसमा र पहिला BE master पढ्दा पनि मेरो आफ्नो हिसाबमा चाहिँ सबभन्दा गाह्रो हाइड्रोलिक्स हो मलाई है, कतिलाई सजिलो लाग्न सक्छ, हाइड्रोलिक्स हो। अनि पछाडिका जुन यो कोर्स सब्जेक्ट अथवा हामीले जागिर खाने सब्जेक्टहरू हुन्छ नि, irrigation, hydro power, water supply, यी सब्जेक्टहरू भनेको रेगुलरली क्लास लियो र कन्सेप्ट थाहा भयो भने फेल नहुने सब्जेक्ट हो कि, गाह्रो सब्जेक्ट होइन, सजिलैसँग पास हुने हो मेरो आफ्नो अनुभवमा। तपाईँले फ्लुइड मेकानिक्स पनि कतिलाई गाह्रो हुनसक्छ, फ्लुइड मेकानिक्स बेसिक कुराहरू भयो र सुरुको सब्जेक्ट पनि भयो, त्यसैले त्यो आफैमा पनि गाह्रो होला। र सँगसँगै फ्लुइड मेकानिक्समा बेसी कुराहरू भएको तपाईँलाई न्युमेरिकलहरू 2-4 लाइनका अथवा 5-7 लाइनका हुन सक्छन्, तर भेराइटिज अफ न्युमेरिकल थुप्रै छन् त्यसमा, फ्लुइडमा र हाइड्रोलिक्समा पनि। अब कम्पेरिटिभली फ्लुइडको भन्दा हाइड्रोलिक्समा न्युमेरिकलको जुन लेभल अथवा सोल्युसन हुन्छ त्यो अलिक धेरै नै हुन्छ, लामो छ होइन, अलिक लामो नै आउँछ हुँदो रहेछ, त्यो हिसाबले पनि गाह्रो होला। र त्यसमा पनि नम्बर अफ टाइप्स अफ जुन न्युमेरिकल छ त्यसमा पनि हाइड्रोलिक्समा पनि धेरै छ। त्यस्तै लामो लामो नै न्युमेरिकल इरिगेसनमा पनि गर्छौँ, हाइड्रो पावरमा पनि गर्छौँ, तर हाइड्रो पावरमा अथवा इरिगेसनमा जुन न्युमेरिकलहरू छ, थ्योरी त अब सबैमा त्यो कन्सेप्ट त हुन नै पऱ्यो, न्युमेरिकल जुन छ त्यो चाहिँ एक किसिमले भन्यो भने तपाईँलाई क्वेसन आउट नै हो न्युमेरिकल चाहिँ है। 12 मार्क्सको, 15 मार्क्सको, कम्तीमा 8 मार्क्स, 7 मार्क्स, 8 मार्क्स आउँछ नै, अनि 12 मार्क्स, 15 मार्क्सको न्युमेरिकल आउँछ, तर एक किसिमले क्वेसन चाहिँ आउट नै हो कि, यो इरिगेसनमा होस् या हाइड्रो पावर होस् क्वेसन आउट नै हो। किन क्वेसन आउट भन्न खोजेको, मैले भन्न खोजेको के भन्दाखेरि यसमा यो अब प्रोफेसनल अथवा हामीले भोलि काम गर्दाखेरि फिल्डसँग रिलेटेड न्युमेरिकलहरू त्यस्तै किसिमको डिजाइनिङहरू सोध्ने भएकोले घुमाउने भनेको खासै हुँदैन क्या। क्वेसन तपाईँले घुमाएर सोध्ने भनेको खासै हुँदैन, नहुने होइन हुन्छ, थोरै हुन्छ, तर डाइरेक्ट फिल्डसँग रिलेटेड एप्लाइड हुने किसिमको न्युमेरिकलहरू हुने भएकोले अब त्यसमा चेन्ज भन्ने हुँदैन। चेन्ज भनेको अब क्वेसनको प्याटर्न त्यही, क्वेसनको ल्याङ्ग्वेज लगभग त्यही, तर भ्यालु फरक हुन्छ। पहिला जे थियो त्यही D2 नआउला, हिजो अथवा पहिलाकोमा 10 कुनै भ्यालु 10 थियो भने अहिले 12 आउला, 15 आउला, जे होस् यसरी भ्यालु चाहिँ चेन्ज भइदिन्छ। D2 पहिलाकै क्वेसन त होइन, तर सोल्युसन अथवा सबै चिज त्यो सोध्न खोजेको कुराहरू पहिलाकै जस्तै नै हुन्छ र त्यसमा भ्यालु मात्रै फरक भएर आफ्नै किसिमले के अरे भ्यालु फरक, त्यो अनुसार एन्सर चाहिँ फरक, जुन एन्सरको भ्यालु हुन्छ त्यो फरक होला, तर लिमिटेड न्युमेरिकलै छ। यो च्याप्टरमा यतिवटा यो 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 अथवा अर्को च्याप्टरमा यो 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 भनेको यस्तो यस्तो खाले न्युमेरिकल मात्रै आउँछ है अथवा भनेको फिक्स जस्तै नै हो। त्यो हिसाबमा मैले यो चाहिँ क्वेसन आउट भन्न खोजेको कि किनभने इरिगेसन इन्जिनियरिङ होस् या हाइड्रो पावर इन्जिनियरिङ होस्, अहिले पछाडि मैले पढाउने त्यो दुईटामा एक किसिमको न्युमेरिकल चाहिँ जुन एक्जाममा सोध्ने न्युमेरिकल छ क्वेसन आउट जस्तै नै हो है। मैले क्वेसन आउट यस अर्थमा भने कि एक्ज्याक्टली पहिलाको जे थियो त्यही आउनु छ भन्न खोजेको होइन कि त्यही खालको त्यस्तै सोल्युसन त्यही किसिमले त्यही फर्मुला युज गरेर गर्नुपर्ने चाहिँ हुन्छ। त्यही भएर त्यसमा फेरि यो फ्लुइडमा जस्तै हाइड्रोलिक्समा चाहिँ थुप्रै टाइप्सको छैन, लिमिटेडै छ है। कुनै च्याप्टरको 3 थरी गरे पुग्ने, कुनै ठाउँमा 2 थरी गरे पुग्ने, कुनै ठाउँमा अलिक धेरै थरी होला होइन। त्यसरी यसमा यदि यो खाले क्वेसन आउँछ, यो खाले क्वेसन आउँछ भनेपछि त्यो खाले क्वेसनलाई प्र्याक्टिस गरेपछि अझ भनौँ ओल्ड क्वेसनको 2 वर्ष, 3देखि 4 वर्षको क्वेसन सल्भ गर्नुभयो भने, तपाईँले बुझेर सल्भ गर्नुभयो भने तपाईँको न्युमेरिकल लागि चाहिँ पुग्छ, त्यति चाहिँ म भन्न सक्छु है। अब कुनै कुनै बेला अलिकति अझ थपेर नयाँ आउला, त्यो बेग्लै कुरा हो। त्यो हिसाबले म रिक्वेस्ट चाहिँ के गर्छु भन्दा क्लास चाहिँ रेगुलर लिनुहोस् होइन, तपाईँलाई धेरै टेन्सन पनि हुँदैन। हामी एकदम सोल्युसन के अरे ट्युटोरियल दिएर होमवर्क दिएर त्यसरी पनि पेल्नु पर्दैन। त्यो ब्याचलर त्यो जुन बिडिएसमा पनि जुन पढाइ हुन्छ त्यसरी पेल्नु पनि आवश्यक छैन। तर रेगुलरली क्लास लिनुभयो तपाईँले सेल्फ स्टडीलाई कम गरे पुग्यो, कम गऱ्यो भने चाहिँ तपाईँलाई पढ्न साथ क्याच हुन्छ। होइन म घरमा आफै पढ्न सक्छु भने क्लासै बस्नुपर्छ भन्ने छैन है, आफै सक्नु हुनेले चाहिँ अब त्यो ठुलो कुरो होइन। त्यही भएर रेगुलर क्लास लिनुभयो भने कमसेकम हामीले कन्सेप्ट लिने हो कि कन्सेप्ट कुनै न्युमेरिकल कसरी लिने, कुन कुन प्यारामिटर कताबाट लिने, कुन तरिका लिने, कति भ्यालु लिने भन्ने कुरा बुझ्नुभयो भने जस्तो सुकै भ्यालु चेन्ज भएर आओस् न, तपाईँलाई न्युमेरिकल गाह्रो नहोला है। त्यो ट्राई गर्छौँ, त्यो कोसिस गर्छौँ यो क्लासभरि अथवा यो इरिगेसन पढाइ सम्बन्धी गर्दाखेरि हामी त्यो कुराहरूलाई हामी कोसिस गर्ने हो होइन, त्यो गर्ने हो। त्यसैले अब क्लास चाहिँ मिस नगर्नु होला। केही प्रब्लम छ भने क्लासको बिच के अरे लिँदै गर्दा त्यो बिचमा सोधे पनि भयो अथवा भोलिपल्ट सोधे पनि भयो। अनि तपाईँलाई म अब रिक्वेस्ट त्यही हो कि अब हरेकलाई यसो अलिकति अपडेट गर्नुभयो भने आजको भोलि या भोलि यो त्यो हप्तामा अपडेट गर्नुभयो भने तपाईँलाई नै सजिलो हुन्छ होइन। पछि एक्जामलाई सबै थपार्छु, एक्जाममा हेर्छु भन्यो भने तपाईँलाई गाह्रो हुनसक्छ। र तपाईँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ म हरेक च्याप्टर सकेपछि त्यसको इन्डमा अथवा भोलिपल्ट अथवा नेक्स्ट क्लासमा चाहिँ तपाईँ कतिको बुझ्नु भएको छ म टेस्ट दिन्छु है। अब टेस्ट भनेको तपाईँले लेखेर उ गर्ने त्यो होइन, त्यो गर्नु पर्ने लोकसेवा सोधे जस्तै अब्जेक्टिभ क्वेसन सोध्ने हो। त्यो अब्जेक्टिभ तपाईँले गर्न सकेपछि त्यो एक किसिमको तपाईँको कन्सेप्ट छ, बुझ्नुभयो भने नै बुझिन्छ, थाहा हुन्छ नै होइन। म हरेक 5 मिनट 10 मिनट, बढीमा 10 मिनट, त्यति पनि लाग्दैन होइन। 5 मिनट 10 मिनट चाहिँ हरेक च्याप्टरको वेटेज हेरिकन चाहिँ च्याप्टर सकिनासाथ त्यसको इभ्यालुएसन गर्छु। इभ्यालुएसन भनेको तपाईँको मोनिटरिङ के अरे अन्डरस्ट्यान्डिङ टेस्ट गर्छु र कतिको बुझ्नु भएको छ छैन, ताकि मैले फर्दर कसरी उ जाने त्यो पनि हुन्छ र सँगसँगै तपाईँले बुझ्नु भएन भने फेरि सोध्नु भयो भने पनि सक्नुहुन्छ। किनकि अब मैले नोट दिएको हुन्छु, तपाईँले कतिपय नोट पनि हेरेको हुन्छ, त्यो पढेको जस्तो होला अथवा तपाईँले जानेको जस्तो पनि हुन्छ, तर रियलमा कतिको बुझ्नु भएको छ भने थाहा नहुन सक्छ है। त्यसैले म सबै साथीहरूलाई पनि भन्नु होला, तपाईँलाई नै फाइदा हुन्छ। त्यो मार्क्सभन्दा पनि तपाईँलाई नै अब कुनै कुरा त्यो यहाँ पढ्दाखेरि हो जस्तो लाग्ने, एक्जाम दिँदाखेरि ए थाहा भएन भने अथवा थाहा नभएको कुराहरू पनि एक्जाम दिँदा अझ थाहा हुन्छ है। एक्जाम पनि मैले अघि नै भने अनलाइन त भए त झनै एकदम सजिलो हो, तपाईँले 5 मिनट मोबाइलबाट भए पनि हुन्छ, ल्यापटपबाट भए पनि हुन्छ, त्यही क्वेसन आउँछ, क्लिक गर्ने, टिक गर्ने, फिल गर्ने, के गर्ने, त्यसैमा टिक लाउने, एकैछिनमा तपाईँको सोल्युसन पनि के हुन्छ आफै थाहा हुन्छ, कति मार्क्स आयो त्यो पनि थाहा हुन्छ है। त्यसरी म हरेक च्याप्टर सकेपछि अन्डरस्ट्यान्डिङ टेस्ट जस्तै लिन्छु होला होइन। त्यसको लागि प्रिपेयर गर्नु होला, ताकि त्यही भएर हरेक च्याप्टर सकिनासाथ एकचोटि प्रिपेयर गर्नुहोस् अथवा खर्रक मात्रै हेरे पनि पुग्छ है, त्यो तरिकाले हेर्नु। एनिवे, अब मैले यसको ब्याकग्राउन्ड यति नै भने। अब यो सातौँ सेमेस्टर हो क्या तपाईँहरू होइन, सातौँ सेमेस्टरमा चाहिँ वाटर रिसोर्सको छैठौँ सब्जेक्टको रूपमा हामीले इरिगेसन इन्जिनियरिङ पढ्दैछौँ है। यता साइन्सबाट गएका स्टुडेन्टहरू छ भने उनीहरूले सिक्स सेमेस्टरमा पढ्ने हो यो, र तपाईँहरू यता नाइन्थ सेमेस्टर भएकोले तपाईँहरूले सातौँ सेमेस्टरमा, सेभेन सेमेस्टरमा पढ्ने सब्जेक्ट हो। तर अघि नै भने मैले वाटर रिसोर्सका बी सिभिल अन्तर्गतको जति पनि सिलेबस अन्डर हेऱ्यो भने सातवटा सब्जेक्ट पढ्नुहुन्छ, सातवटा मध्येमा यो छैठौँ सब्जेक्ट हो। त्यसपछि हामी यो पछि एउटा नेक्स्ट सेमेस्टरमा हाइड्रो पावर पढ्छौँ। भनेपछि इरिगेसन भनेको six subject of the water resource engineering for BE civil engineering हो है, यो छैठौँ सब्जेक्ट हो। ओके, अब यो म धेरै लिन्न, तपाईँको सिलेबस हेर्नुभयो भने त्यहीँ लेखेको कुराहरू नै हो, त्यहाँ रेफरेन्स बुकहरू के के होला भन्ने कुरा त्यहाँ सिलेबसमै छ है। अब त्यसमध्येमा त्यहाँ रेफरेन्स भनेको अब त्योसँग यो हाइड्रो पावर इरिगेसन पढ्दाखेरिको त्योसँग सम्बन्धित टेक्स्टहरू कुन कुन बुकमा छ भनेको रेफरेन्सको रूपमा, रेफरेन्स बुकको रूपमा चाहिँ त्यो चिजहरू त्यहाँ पाउने भयो। अनि त्यसमा दुई थरीको बुक हुन्छ, एउटा रेफरेन्स बुक, मैले यहाँ रेफरेन्सै लेखेँ होइन, अर्को चाहिँ टेक्स्ट बुक भन्ने पनि हुन्छ। भनेपछि यो जुन हाइलाइट गरेको आरएस भार्सनीको यो Theories and Design of Irrigation Structure भन्ने, एसके गर्गको Irrigation Engineering and Hydraulic Structure भन्ने र आरके अरोराको इरिगेसन वाटर पावर भन्ने यो तिनवटा सब्जेक्ट चाहिँ के अरे सब यी तिनवटा बुक चाहिँ तपाईँको टेक्स्ट बुक भनेर लेखेको छ सिलेबसमा है। अरू मैले जुन बोल्ड नगरेको छ त्यो चाहिँ एक किसिमको रेफरेन्स बुक भयो। भनेपछि अब कतिपय न्युमेरिकलहरू अथवा कतिपय थ्योरिजहरू, कतिपय फर्मुलाहरू चाहिँ कता कतै अलिअलि चाहिँ बाँझेको अथवा फरक अलि थोरै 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 चाहिँ फरक खालको पाउनुहुन्छ कुनै कुनै बुकमा है। त्यसरी त्यस्तो भयो भने चाहिँ तपाईँलाई टेक्स्ट बुकलाई चाहिँ प्रायोरिटी दिने, टेक्स्ट बुकमा जे छ त्यही नै हो। अब एसके गर्ग यो टेक्स्ट बुकको रूपमा चाहिँ एसके गर्ग छ भने यसमा कुनै फर्मुलाको अब समथिङ ए भ्यालु अथवा समथिङ फरक छ एउटा छ र अर्को बुकमा चाहिँ अर्को थरी छ भने तपाईँले हेर्ने भनेको टेक्स्ट बुकलाई हो। अथवा एक्जामिनरले कपी चेक गर्दाखेरि त्यसरी कन्फ्लिक्ट भएको फर्मुला या थ्योरी छ भने टेक्स्ट बुकलाई मान्यता दिन्छ है, टेक्स्ट बुकलाई मान्यता दिन्छ, त्यो चाहिँ ख्याल गर्नु होला।
एनिवे, अब यो मध्ये अब सबै कन्टेन्टहरू एउटै बुकमा पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यो हिसाबले टेक्स्ट बुकको रूपमा चाहिँ यो तिनवटा हाइलाइट गरेको तिनवटा बुक भयो। अरू चाहिँ रेफरेन्स बुकहरू छन् है, रेफरेन्स बुकहरू छन्। अनि यी कुराहरू चाहिँ तपाईँको सिलेबसमा भएकै कुराहरूले हो र त्यो बाहेकको एउटा त थप पनि होला छन् भने त्यो बाहेक पनि अहिले मार्केटमा अथवा बजारमा अब पुल्चोकका सरहरूले लेख चारजना टिचरहरूले लेखेको एउटा म्यानुअल जस्तै बुक पनि पाइन्छ, अर्को बुक पनि पाइन्छ। यो प्रेमनाथ झाको पनि अर्को छुट्टै बुक पनि आएको छ, पातलो चारजना राइटरको अर्को बुक पनि छ। त्यस्तै दुई तिनवटा तिन चारवटा नेपाली राइटरको बुक भन्नुहोस् या म्यानुअल भन्नुहोस्, त्यो पनि पब्लिस भएको छ है, त्यो पनि फलो गर्दा नि हुन्छ। अब जसलाई जुन जुन जति भ्याइन्छ त्यो हेर्दै जाने हो, जुन कुनै गर्दा नि हुन्छ। अब हेर्नै पर्छ, बुक किन्नै पर्छ, चाहिन्छ भन्ने चाहिँ होइन। मैले भने नि तपाईँलाई जसले अलिक धेरै नै मार्क्स चाहनुहुन्छ, अलिक धेरै नलेज इलाबोरेट गर्न चाहनुहुन्छ, कुनै न बुकमा फलो गर्नुहोस्, बुक पनि रिफरेन्स गर्नुहोस्। होइन म थोरै मात्रै भ्याउँछु, सक्दिनँ, टाइम छैन भने नोट र क्लास नै सफिसियन्ट हो है, त्यति मात्रै हेर्दा पनि फरक नपर्ला, ठिक छ। ओके, यहाँसम्म केही छ भने भनौँ, नभए हामी च्याप्टर 1 सुरु गर्छौँ अब। ओके, कसैको केही छ ऊ पनि गर्नु है। म यहाँ स्क्रिन हेरेपछि अब तपाईँको ऊ केही देख्दिनँ, हेरि देखिँदैन होइन, त्यस्तो केही छ भने बिचमा उ गर्दा नि हुन्छ। छ कसैमा केही छ? वानमा तपाईँले पढ्ने भनेको त्यही चारवटा चिज छ, सब टपिक्स, टपिक्सहरूमा चारवटा छ। एक त अब सुरुमा हामी डेफिनेसन नै गर्छौँ होइन, what is irrigation भनेर एउटा फर्स्ट डेफिनेसन भए, त्यसपछि क्लासिफिकेसन पढ्छौँ। क्लासिफिकेसन भनेको इरिगेसन सिस्टमको क्लासिफिकेसन है। इरिगेसन सिस्टमको क्लासिफिकेसन भन्नु र इरिगेसन मेथडको क्लासिफिकेसन भनेको फरक छ। यो च्याप्टरमा चाहिँ जुन 1.2 छ त्यो classification slash type of irrigation system भन्ने छ, त्यो भनेको प्रोजेक्टको सिस्टम भयो है। अनि च्याप्टर 3 भन्दाखेरि तपाईँले छुट्टै एउटा च्याप्टर 3 नै छ सिलेबस हेर्नुभयो भने, त्यहाँ अगाडि तपाईँ सिलेबस हेर्नुभयो भने त्यहाँ मेथड अफ इरिगेसन भन्ने छ कि। मेथड अफ इरिगेसन भनेको त्यो टाइप्स अफ इरिगेसनको मेथड भयो अथवा types of method of irrigation भनेको छ। त्यो मेथड अफ इरिगेसन भन्नु र इरिगेसन सिस्टम भन्ने फरक चिज हो, म अगाडि पछि भनौँला। त्यसपछि थर्डमा हामी यसैमा चाहिँ सब फङ्सन एन्ड एडभान्टेज, इरिगेसनको एडभान्टेज के हो त्यो कुरा गर्नेछौँ भने लास्टमा इरिगेसन डेभलपमेन्ट नेपालमा कसरी भयो के हो त्यो कुरा चाहिँ यति कुरा च्याप्टर 1मा पढ्छौँ। अब एक्जामको हिसाबमा यसबाट च्याप्टर 1बाट हाफ क्वेसन थ्योरी क्वेसन आउँछ, यसमा न्युमेरिकल छैन यो च्याप्टरमा होइन। हाफ थ्योरी क्वेसन आउँछ भन्नाले 7 मार्क्सको या 8 मार्क्सको एउटा एबी जुन आउँछ त्यसमा ए पार्टको चाहिँ भ्याल क्वेसन चाहिँ च्याप्टर 1बाट आउन सक्छ, आउँछ नै है। एउटा क्वेसन यो च्याप्टरबाट आउँछ है, त्यसैले यो चाहिँ खेलाउन, तर न्युमेरिकल यसमा छैन। तर कन्सेप्टहरू चाहिँ भनिहालेँ नि, एउटा कन्सेप्ट थाहा भएपछि त्यो सबै एक्लै अर्को चाहिँ रिलेटेड हुन्छ, कन्सर्न हुन्छ अथवा कनेक्टेड हुन्छ है। ओके, भनेपछि अब सुरुमा अब इरिगेसन पढ्न लाग्छ भनेपछि what is irrigation चाहियो नै, के बुझ्नुहुन्छ होला? What is irrigation? Irrigation भनेको के हो भनेको कुन तरिकाले बुझ्ने? अब पक्कै थाहा छ, अब मोस्ट अफ the यो तपाईँहरू प्रायः सबै त अब कहीँ न कहीँ जब गरेकै हो भने ओभरसेरै होला, ओभरसेरै हो, विदेश भनेपछि ओभरसेरै हो, अब कोही आर्किटेक्चरबाट पनि होला। एनिवे जे भए पनि एक किसिमको अलरेडी टेक्निसियन हो भने यो टेक्निकल कुराहरू पनि पक्कै थाहा होला। भनेपछि अब इरिगेसन फिल्डमै काम नगरे पनि इरिगेसन के हो भन्ने कुरा चाहिँ कतिलाई थाहा पनि होला है। अब नेपालीमा हामी के भन्छौँ? सिँचाइ भन्छौँ होइन, सिँचाइ गर्ने जुन भन्छौँ नि, that is irrigation. अथवा इरिगेसन भनेको के हो भनेर बुझ्नु पर्दाखेरि तपाईँलाई दुईवटा वर्ड अथवा एउटा वर्ड चाहिँ कहिले पनि सुनाउनु भएन। जस्तो अब यो इरिगेसन के हो भन्दाखेरि कुनै बाली नाली लगाएको जुन खेतीपाती छ, खेत छ, त्यहाँ चाहिँ पानी लगाउनु भनेको इरिगेसन भयो। त्यसो भए कतिलाई के कन्फ्युज हुनसक्छ भने आकाशबाट पानी पर्दाखेरि पनि त खेतमा अथवा त्यो बालीमा क्रपमा पानी जान्छ नि आकाशबाट, त्यसो भए आकाशबाट पानी परेको के त्यो इरिगेसन हो त? के भन्नुहुन्छ? कसैलाई केही छ? आकाशबाट जुन पानी आउँछ नि त्यसलाई हामी इरिगेसन भन्ने कि नभन्ने? बाली लगाएको के अरे?
त्यसलाई नभन्ने। इरिगेसन भनेको चाहिँ आर्टिफिसियल वाटर।
ओके, आर्टिफिसियल भनेपछि आकाशबाट पानी परेकोलाई भन्ने कि नभन्ने?
भन्ने हो सर।
ओके, आकाशबाट पानी पर्नु पनि इरिगेसन हो है? हो?
हो सर।
ओके,
नेचुरल
इरिगेसन हो।
इरिगेसन त हो, तर हामीलाई चाहिएको बेलामा रिक्वायर्ड क्वान्टिटीमा नआउन नि सक्छ। त्यसले गर्दा भन्ने कि नभन्ने भन्ने हो।
ओके, ठिक छ।
मैले बढी आइदिनु।
भनेपछि अब यहाँ कति साथीहरूले के भन्यो, त्यहाँ आर्टिफिसियल के भन्यो, अब मैले अघि तपाईँलाई नोट त मैले हालिसकेको छु होइन, त्यहाँ कतिले हेर्नुभयो होला अथवा कति बुक पनि हेर्नुभयो होला, ठिक छ। त्यो ऊ दिएछ भनेपछि आकाशबाट पानी पर्नु भनेको इरिगेसन होइन है। त्यो पानी आयो हो, पानी खेतमा पर्यो अथवा क्रप्समा पानी पुग्यो अथवा त्यो पानी गयो, त्यो एक ठाउँमा छँदैछ, तर that is not a irrigation है। इरिगेसन हुनलाई अघि एउटा साथीले के भन्नुभयो, आर्टिफिसियली जुन भन्यो नि, आर्टिफिसियल एप्लिकेसन नै हो क्या त्यो। आर्टिफिसियल भन्ने वर्ड चाहिँ छुट्याउनै भएन। आर्टिफिसियल भन्न खोजेको चाहिँ नेचुरली जुन रेनफल हुनु या कतै जुन रेनफलै भयो होइन, रेनफल हुनु that is not irrigation. त्यो सप्लाई अफ वाटर हो, सप्लाई अफ वाटर चाहिँ हो। यदि इरिगेसन चाहिँ नेचुरली जुन रेनफलबाट आएको पानीले पुगेको भए अथवा सफिसियन्ट राइट टाइममा त्यो पानी आएको भए, आर्टिफिसियली भनेको म्यानमेड, हामीले मान्छेले जुन जुन छ नि पानी दिइरहनु पर्दैन क्या, पानी दिइरहनै परेन। भनेपछि त्यो आफैमा प्लान्टको लागि जुन आवश्यक भएको पानी छ त्यो नेचुरली नै सप्लाई भएको छ भने it is okay होइन, त्यो सफिसियन्ट नै भयो। तर जुन नेचुरली जुन पानी आउँछ अथवा नेचुरली पानी सप्लाई हुन्छ त्यो नपुग्दाखेरि या टाइममा नआइदिँदाखेरि त्यति बेला जुन आर्टिफिसियली हामी एप्लाई गर्छौँ, वाटर एप्लाई गर्छौँ, त्यसलाई हामी इरिगेसन भनेको है। त्यसैले रेनफल हुनु वाटर सोर्स एप्लाई हुनु अथवा वाटर पानी पाउनु हो, पाउनु वाटर फ्लो हुनु हो for the crops, but that is not a irrigation. त्यसलाई हामी इरिगेसन भन्दैनौँ, होइन है। अब पानी इरिगेसन भनेकै पानी दिने त हो, तर कसरी दिने त? आर्टिफिसियल्ली, अथवा आर्टिफिसियली भन्नुको अर्थ नेचुरली होइन, आर्टिफिसियली मिन्स म्यानमेड, मान्छेले दिने। त्यसैले यो आर्टिफिसियली भन्ने एउटा वर्ड चाहिँ इरिगेसनको डिफाइन गर्दा त्यो छुटाउनु भएन। भनेपछि सिम्पली गर्दा, सिम्पली तपाईँले भन्नु गर्दा artificially application the water to the crops त्यति भन्दा पनि भयो होइन, सिम्पली त्यो बुझ्ने हो भने। तर अब हामी जति पनि कोर्स पढ्छौँ, जस्तो इरिगेसन भनेको यो होल इरिगेसन सब्जेक्ट इन्जिनियरिङ जुन छ त्यो भन्नासाथ हामीले मात्र त्यो एप्लिकेसन मात्रै गर्ने त होइन, यो इरिगेसनको जुन इन्फ्रास्ट्रक्चरहरू पनि हामी स्टडी गर्छौँ नि, त्यो हिसाबले यो जति पनि त्यसलाई हामीले डिफाइन गर्दाखेरि it is a science भन्न सक्छौँ, it is a process भन्न सक्छौँ होइन, त्यो भन्ने चलन छ, भनिन्छ। भनेपछि त्यो हिसाबले अलिकति इलाबोरेटली भन्ने हो भने इरिगेसन is a science भन्नुहोस् या इरिगेसन is a process भन्नुहोस्, जे भन्दा नि केही फरक परेन। Of applying water artificially to the land है, ल्यान्ड कहाँ के लाइनमा दिने, ल्यान्ड भनेको एग्रिकल्चर ल्यान्ड भन्न खोजेको हो। In accordance with the crop water requirement, यदि क्रपले, बालीले अथवा प्लान्टले पानी माग्छ भने, पानी चाहिएको छ भने त्यतिखेर जुन त्यो क्रप लगाएको ल्यान्ड छ त्यसमा दिने पानी, आर्टिफिसियली दिने पानी, जुन पानी सप्लाई गर्छ that irrigation होइन। कतिखेर दिने त? Through the crop period. Crop period भनेको बालीको समय। तपाईँले बाली नै लगाएको छैन भने त्यो पानी दिएर मतलबै भएन, त्यसलाई हामी पानी दिए पनि त्यसलाई हामी इरिगेसन भन्दैनौँ, किनकि त्यहाँ बाली नै छैन, बालीले पानी नै छैन, यतिकै दिएको छ भने that is not irrigation. भनेपछि चाहिएको मात्रा हुनुपर्ने, चाहिएको बेलामा क्रपको वाटरहरू डिमान्ड गरेको टाइममा है, यो अहिले पानी चाहिरहेछ भने अहिले दिने होइन, प्लान्टलाई पानी नै चाहिएको छैन त्यति बेला जतिसुकै पानी दिनुहोस् त्यसको अर्थै हुँदैन, भनेपछि त्यसलाई इरिगेसन भन्न पाइएन, मिलेन। भनेपछि त्यसैले क्रप वाटर रिक्वायरमेन्ट, क्रपलाई चाहिएको बेला अनि क्रप पिरियड भनेको बाली लगाएको पिरियडमा, बाली नभएको पिरियडमा होइन। अनि for full fledge के nutritions for the of the crops, भनेपछि यसरी प्लान्टलाई एल्स प्रडक्सन गर्नलाई अथवा प्लान्ट चाहिँ म्याक्सिमम् प्रडक्सन गर्नलाई दिने आर्टिफिसियल सप्लाई अफ the वाटरलाई नै हामी इरिगेसन भन्छौँ। अब यसैमा चाहिँ कसै कसैले के पनि जोड्न सकिन्छ भने irrigation is the science of designing अनि म्यानेजमेन्ट होइन of the artificial water supply to the land, यसरी जोड्दा पनि भयो। भन्नाले तपाईँलाई पानी दिनलाई जुन म्यानेज गर्छौँ, डिजाइन गर्छौँ, त्यो पनि त्यो सहितलाई हामी इरिगेसन भन्छौँ भन्दा पनि फरक परेन। तर जिस कुरा चाहिँ एप्लिकेसन अफ वाटर आर्टिफिसियली नै हो है, आर्टिफिसियल पानी सप्लाई गर्नु नै इरिगेसन, त्यति मात्रै भन्दा पनि भयो। अलिकति मिलाएर लामो गर्नुहुन्छ भने यसरी साइन्स भनेर साइन्स भन्नुहोस्, अनि फर डिजाइनिङ के अरे म्यानेजिङ वाटर होइन, वाटर आर्टिफिसियल वाटर सप्लाई भनेर यसरी थप्दा पनि केही फरक पर्दैन है, जसरी डिफाइन गर्दा पनि भयो। तर मेन आर्टिफिसियली सब एप्लिकेसन छुटाउनु भएन, अनि अलिकति मिलाएर गर्ने भने क्रप वाटर रिक्वायरमेन्ट छुटाउनु भएन होइन, अनि क्रप पिरियडहरू छुटाउनु भएन, अनि ती कुराहरू पनि राख्दा पनि भयो है। मान्छे यसरी तपाईँले आर्टिफिसियली एप्लिकेसन अफ वाटर भनेकै इरिगेसन हो। ओके, त्यसपछि अब भनेपछि इरिगेसन हामीले यसरी डिफाइन गरिसकेपछि अथवा इरिगेसन थाहा भइसकेपछि इरिगेसन किन चाहिन्छ त, किन चाहिन्छ भन्ने कुरा त अघि नै अब एउटा त त्यो भइहाल्यो नि होइन। पानी अब प्लान्ट चाहिन्छ, प्लान्ट के अरे प्लान्टमा पानी चाहिन्छ, प्लान्टमा पानी नेचुरली सफिसियन्टली नेचुरली सप्लाई भएन भने अथवा पानी परेन, रेनफल भइदिएन भने त्यति बेला चाहिने त भयो नै होइन। त्योभन्दा अगाडि हामीले एउटा के चाहिँ उ गरौँ भन्दाखेरि यो कसरी इरिगेसन डेभलप भयो होला अथवा यो इरिगेसनको लागि कुन के अरे आवश्यकता कस्तो बेला पर्यो होला त्यहाँनिर हेरौँ है। भन्न खोजेको अब सुरुमा अहिलेलाई त अलिकति नमिला, तर अगाडिको ह्युमन सिभिलाइजेसनलाई हेर्नुहुन्छ भने होइन, ह्युमन सिभिलाइजेसन हेर्नुहुन्छ भने अहिले पनि हो हुन त मान्छेलाई नभई नहुने तिनवटा चिज भनेको घाँस, बाँस, कपास होइन, फुड, क्लोथ, सेल्टर है। घाँस, बाँस, कपास जसलाई हामी फुड, क्लोथ, सेल्टर भन्छौँ नि, these are basic needs of human being है। यो मान्छेलाई नभई नहुने तिनवटा चिज भनेको घाँस, बाँस, कपास हो। अब इमेजिन गर्नुहोस् यो तिनटै चिजको सोर्स भनेको खास सोर्स भनेको प्लान्ट हो कि बिरुवा नै हो। तपाईँलाई खाना त बिरुवाबाट आउँछ नै होइन। अब कपडाहरू पनि यो के अरे यो कपासहरू यिनीहरू यता छोड्ने हो भने पहिलाको के अरे फरेस्ट के अरे जङ्गली इरा यिनीहरूमा हेर्ने भने अथवा पहिला पहिला हेर्ने भने यो प्लान्टबाटै क्लोथ्सहरू बनेको हुन्छ। अहिले पनि कतिपय कतिपय प्लान्टलाई पेलेर के गरेर त्यहाँ क्लोथ्स बनेका हुन्छन् है। अहिले कन्क्रिटिङको बस्ती के अरे बाँसलाई छोड्ने हो भने पहिलाको सबै यो पुरानो घरै किन नहोस्, काठ डलिङहरू किन नहोस्, सबै प्लान्टबाटै निस्किने हो होइन, सबै प्लान्टबाटै निस्किने। अहिले पनि झ्याल ढोका त प्लान्टबाटै आउँछ, रुख बिरुवाबाटै आउँछ। कन्क्रिटिङ पिलरहरू मात्रै अहिले कन्क्रिटिङ भयो, न अदरवाइज त्यो बाँस पनि एक किसिमले अब छाप्रो होस् या सेल्टर होस् या पुरानो घरहरू हेर्नु भने सबै त्यसको मेटेरियलहरू चाहिँ प्लान्टबाटै आउने हो। भनेपछि सुरु सुरुमा ह्युमन सिभिलाइजेसन हुँदाखेरि मान्छेको हुँदाखेरि चाहिँ जङ्गल एरियामा हुँदा थोरै पपुलेसनवाला एक ठाउँमा बस्यो, त्यहाँको कन्दमूल खायो या प्लान्ट गर्यो बस्यो, यता गर्यो, त्यहाँको खानेकुरा सबै सक्यो, फ्रुट्सहरू फलफुलहरू सिद्धियो, माइग्रेट गर्नुहुन्छ, एक ठाउँबाट अर्को जङ्गलमा जानुहुन्छ, फेरि त्यहाँ पनि त्यसरी नै गरे, त्यहाँबाट सिद्धिएपछि अर्को ठाउँमा गयो। तर त्यतिखेर त्यो के अरे ह्युमन पपुलेसन कम हुँदाको समय चाहिँ त्यसरी बस्यो, त्यसरी बसिने भयो। जब अब पपुलेसन बढ्दै गए होइन, कुनै रिजनमा कुनै ठाउँमा पपुलेसन बढ्दै गयो, त्यो सर्टेन एरियामा भएको जङ्गलमा भएका प्लान्टहरू अथवा खानेकुराहरू कन्दमूलहरू सफिसियन्ट भएन, नपुग्ने भयो। नपुग्ने भयो भने के गर्ने त? अब जसरी पनि आर्टिफिसियल त प्रडक्सन गर्नै पर्यो है। कुनै नेचुरली उत्पादन भएको अथवा प्लान्टको ग्रोथ भएको जुन कन्दमूल या फलफुल के के छ ती कुराहरू खाँदै त्यही कुराबाट घर बस्ती बनाउँदै सेल्टर गर्दै गर्दै गर्दाखेरि पुग्ने चिजलाई अब बिस्तारै पपुलेसन ग्रोथ हुँदाखेरि त्यो चाहिँ नपुग्न सक्छ अथवा पुग्दैन पनि है। अब नपुगेपछि के गर्ने त? त्यसलाई बढाउनु पऱ्यो, त्यो प्लान्टलाई अझ ग्रोथ गर्नु पऱ्यो भन्ने अझै ग्रोथ गर्नु छ भने त्यसलाई कुनै तरिकाले कतै बिउ छरेर हुन्छ, कतै गरेर त्यो उत्पादन त गर्नु पऱ्यो अथवा ग्रोथ गर्नु पऱ्यो, क्रप लगाउनु पऱ्यो। क्रप लगाउनलाई त्यो प्लान्ट जुन क्रप लगाउँछौँ त्यो लगाउँदा क्रप के अरे हुर्किनुलाई अथवा ग्रोथ हुनलाई नभई नहुने चिज नेसेसरी भनेको पानी नै हो होइन, पानी नै हो। भनेपछि यसरी तिनटै फुड, क्लोथ, सेल्टरको ओरिजिन बेसिक सोर्स चाहिँ प्लान्ट हो भने प्लान्ट हुर्किनलाई, बढ्नलाई अथवा म्याच्योर हुनलाई पानी इसेन्सियल अर्गान हो अथवा इसेन्सियल चिज हो। पानी नभई हुँदैन भने पानी राम्रो छैन अथवा भएन प्लान्ट राम्रो ग्रोथ हुँदैन, प्लान्ट राम्रो ग्रोथ हुँदैन, सब त्यो जुन हाम्रो फुड क्लोथ सेल्टर छ त्यसलाई डिमान्ड फुलफिल गर्न सक्दैन। भनेपछि अब पानी नभइकन प्लान्ट राम्रोसँग ग्रोथ नहुने भएपछि के आकाशबाट राम्रोसँग पानी पर्नु पऱ्यो, त्यो परेन भने जसरी पनि त्यो प्लान्टलाई पानी दिनु पऱ्यो भने जुन अब आर्टिफिसियल लगाएको प्लान्ट छ त्यसमा पानी दिने जुन प्रोसेस छ त्यसैलाई इरिगेसन भन्छौँ अथवा इरिगेसन चाहिँ त्यसरी सुरु भएको हो भन्न सक्छौँ। त्यो कुरालाई तपाईँले अब कतै कतै न कतै स्कुलिङमा या कतै पढ्नुभएको पनि होला, ह्युमन सिभिलाइजेसनलाई यो वर्ल्डको अथवा युनिभर्सको यो मानव सभ्यता कहाँबाट सुरु भयो भने हामी इजिप्टको मिसिसिपी खोलानिर भएको नदीमा नालाको वरपर भएको भनेर भन्न सक्छौँ है। त्यो पढेका छौँ, हामीले पढ्छौँ। अब कतिको ऊ छ त्यो त एभिडेन्स छ नै थियो होला। भनेपछि यसरी मिसिसिपी रिभरको वरपर मानव बस्ती सुरु भएको भन्ने हिस्ट्री नै छ। किन खोलाको नजिक भयो त? मैले भर्खरै भने नि, यसरी पपुलेसन ग्रोथ हुँदै गएपछि त्यो आर्टिफिसियली जुन प्लान्टहरू थियो त्यो सफिसियन्ट भएन। भनेपछि त्यसलाई नेचुरली अब आर्टिफिसियली त्यसलाई त्यो प्लान्टलाई ग्रोथ गर्नु पऱ्यो। आज आर्टिफिसियली प्लान्टलाई ग्रोथ गर्नु छ भने प्रपरली ग्रोथ गर्नलाई पानी चाहियो। पानीको सोर्स भनेको त्यसै पोखरी नाला, पोखरी रिभर, खोला नाला नै हो। भनेपछि अब त्यो सजिलैसँग नजिकै खानालाई पनि, पानी खानालाई पनि, यो यसै प्लान्टलाई ग्रोथ गर्नलाई पनि जुन इरिगेसन पानी दिन्छौँ त्यो पानीहरू भनेको खोला नालामा हुने भएकोले मिसिसिपी भन्ने रिभरबाट वरपर जुन ह्युमनाइजेसन के अरे मानव सभ्यता अथवा ह्युमन सिभिलाइजेसन डेभलप भएको भन्ने कुरा हिस्ट्री पनि पाइन्छ है। यो तरिकाले इरिगेसन जरुरी भएको देखिन्छ। तपाईँले अब यदि नेचुरली नै जुन फरेस्टहरूमा भएको प्लान्टहरू या फलफुलहरू यी कुराहरू नै सफिसियन्टली भएको भए अवश्य पनि अब आर्टिफिसियली प्लान्ट पनि रोप्नु पर्दैन, प्लान्ट रोप्न नपाएपछि पानी पनि जरुरी भएन होइन। अब त्यो नपुगेपछि त्यो तिनटै source, food, clothes and shelter तिनटैको basic source भनेको प्लान्ट हो। अब प्लान्ट सफिसियन्ट भएन, आर्टिफिसियली हुर्काउनु पऱ्यो, हुर्काउनु पऱ्यो भने पानी आवश्यक भयो। यो तरिकाले इरिगेसन डेभलप भएको अथवा इरिगेसनको सुरुवात भएको भन्ने भन्न सक्छौँ र इरिगेसन अनुसारको नेसेसिटी त्यतिखेर यो तरिकाले भएको भनेर तपाईँलाई इमेजिन गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ है। त्यसरी यसैलाई जोड्दाखेरि अघि एउटा हामीले भन्यौँ नि आकाशबाट पानी पर्नु, जसलाई हामी नेचुरल वाटर सप्लाई भन्छौँ होइन। अब त्यो मजाले परेको छ, मजाले आवश्यकता अनुसार पानी परेको छ भने इरिगेसन जरुरी भएन। तर के त रेनफल जुन छ त्यो इरेगुलर हुन्छ। वैशाखमा परे असारमा पर्दैन होला, असारमा परे फागुनमा पर्दैन, पुसमा पर्दैन होला। अनि त्यो इरेगुलर भयो, आवश्यकता अनुसार त्यो चाहिने बेलामा त्यो पानी नपरिन सक्छ अथवा रेनफल नहुन सक्छ है, त्यो इरेगुलर भयो। अनि हाइली अनसर्टेन होइन, कति बेला पानी पर्छ, धान रोप्ने बेला भइसकेको हुन्छ, पानी परेको हुँदैन होइन। अब पर्छ पर्दैन थाहा। अब नर्मली त हामी नेपालमा त्यही असार के अरे जेठ असार साउनमा पानी पर्छ भन्नु कुनै बेला नपर्न सक्छ, खडेरी लाग्छ होइन। भनेपछि यसै अनसर्टेन भयो कि। अब के भन्छ अब रेनफलकै भर पर्ने हो भने कुनै बेला प्लान्ट रोप्न पाउँछ, कुनै बेला पाउँदैन। भनेपछि यदि रेनफललाई के अरे डिपेन्डेन्ट नभइकन यसरी कतैबाट पानी सप्लाई हुने, इरिगेसन गर्न मिल्ने भएको भए त त्यो आकाशबाट पानी परेकोलाई हामीले नकोरिकन डाइरेक्ट यताबाट पानी इरिगेसन गऱ्यो भने टाइममा क्रप पनि लगाउनु पाइयो अनि एल्स प्रडक्सन पनि हुने भयो। त्यसैले हाइली अनसर्टेन भएमा होइन, त्यस्तै हाई भ्यारिएबिलिटी भने फरक के, वैशाखमा अलिक कति कुनै क्वान्टिटी पानी पर्ला, जेठमा अर्को क्वान्टिटी, असारमा अर्को क्वान्टिटी, आज एक थरी पानी भोलि अर्को थरी, यसै जुन intensity of water छ अथवा रेनफल छ त्यो भ्याराइटी हुने, फरक फरक हुने होइन। ती चिजहरू भयो भने त्यतिखेर हामीले इरिगेसन गर्नुपर्ने हुनसक्छ भने है। अब नेचुरली नै यो सबै चिज इरेगुलर नभइकन रेगुलर, हाई अनसर्टेन सर्टेन होइन, अनि हाई भ्यारिएबिलिटी नभइकन युनिफर्म भइदिएको भए इरिगेसन जरुरी हुँदैन है। यो सबै चिज म्यानेज सधैँभरि त्यो एउटै रेगुलरसँग आउने, सर्टेन फिक्स यति बेला वैशाख जेठ असार साउनमा जहिले पनि पानी परिदिने अथवा पानीको मात्रा जुन छ वैशाखमा लगभग त्यही त्यही, जेठमा लगभग त्यही अथवा यसरी फिक्स भइदिएको भए जुन युनिफर्मिटी छ रेनफलको युनिफर्मिटी एउटै भइदिएको भए यसरी इरिगेसन जरुरी नै पर्दैन। यी कुराहरू नहुने भएर नै रेगुलर नभए इरेगुलर हुने भएकोले नै हाइली अनसर्टेन भइदिएर भने अनि अनइभेन डिस्ट्रिब्युसन होइन। अब कोटेश्वरमा पानी पऱ्यो भने बानेश्वरमा नपर्न सक्छ है, बानेश्वरमा पानी भयो काठमाडौँमा पानी पऱ्यो भने पोखरामा नपर्न सक्छ। यसरी डिस्ट्रिब्युसन पनि इक्वल भएन है। त्यो सेन्समा त्यस्तो केसहरू हुँदाखेरि त्यो कुराहरूको हुने भएकोले इरिगेसन चाहिँ जरुरी हुने हो है। त्यही भएर आर्टिफिसियल त्यतिखेर चाहिँ जरुरी हो। भनेपछि यो कुरा चाहिँ अब फिलोसोफिकल कुराहरू भयो है। यो पानी इरिगेसन कहाँबाट सुरु भयो, तिनवटा यसै गाँसबास कपासको कुराहरू जुन भूमिका ब्याकग्राउन्ड जस्तै भयो है। अनि किन त्यसरी पानी चाहियो, के अरे इरिगेसन गर्नु पऱ्यो, ऊ नेचुरली अनइभेन यो इरेगुलर, हाइली अनसर्टेन्स, हाइली अनभ्यारिएबिलिटी हुने भएकोले यी कुराहरू चाहिँ फिलोसफिकल कुरा अथवा ब्याकग्राउन्डहरू भयो भने साँच्चीकै यो क्वेसन आयो भने चाहिँ होइन, अब इन्जिनियरिङ भ्यूमा चाहिँ अब पोइन्ट त थप्नु पऱ्यो, यो कुरा त बेसिक कुरा अथवा यो ब्याकग्राउन्ड भयो भन्ने यसलाई फेरि अलिकति मिलाएर लेख्दाखेरि चाहिँ तपाईँले अब साँच्चै यो इन्जिनियरिङ अब अहिले इन्जिनियरिङ हिसाबले अथवा जुन अहिलेको रिसेन्टली उसमा चाहिँ डिस्कस गर्नु पर्दाखेरि थप्नु पर्दाखेरि चाहिँ त्यही अघिकै कुरालाई नै अलिकति मिलाएर लेख्दा एउटा चाहिँ पहिलो कारण इरिगेसन गर्नुपर्नेको पहिलो कारण चाहिँ इन्सफिसियन्ट रेनफलै हुन्छ है। इन्सफिसियन्ट रेनफल भनेको यसरी पुग्ने गरी पानी नआउनु। अब प्रायः हामी सबैलाई थाहा छ असार श्रावणमा पानी के अरे धान रोपिन्छ नेपालमा है। असार श्रावणमा पानीमा धान रोप्नु छ भने धान रोप्न कति पानी चाहिन्छ थाहा छ। भनेपछि अब धान रोप्नलाई चाहिने मात्रामा पानी आएन भने के गर्नु पर्छ, कतै न कतै कुनै सोर्सबाट पानी सप्लाई गर्नु पर्यो। त्यो भनेको आर्टिफिसियली सप्लाई गर्नु नै हो, जसलाई हामी इरिगेसन भन्छौँ। भनेपछि यसरी सिजन अनुसारको डिमान्ड वा त क्रपको डिमान्ड अनुसार पानी परेन भने अथवा इन्सफिसियन्टली रेनफल भयो भने, आकाशबाट पानी पर्यो तर सफिसियन्ट भएन भने पनि इरिगेसन जरुरी हुन्छ है। अब त्यति नै पानी अब भनौँ न के अरे हिउँदमा यो वेट सिजनले पुस माघमा पर्दाखेरि मकै रोप्दाखेरि अथवा गहुँ रोप्दाखेरि थोरै पानी चाहिन सक्छ होइन। अब त्यो धान जस्तै पानीमा क्रप लगाउनु पर्यो भने फेरि धेरै पानी चाहिएला। भनेपछि यसरी क्रपको टाइप अनुसार, नेचर अनुसार, त्यसको वाटर डिमान्ड जुन छ, वाटर रिक्वायरमेन्ट जुन छ त्यो अनुसार रेनफल भइदिएन भने त्यतिखेर इरिगेसन गर्नुपर्ने हुन्छ। पहिलो पोइन्ट चाहिँ त्यो है। सेकेन्ड, अघि नै कता भन्यौँ, अनइभेन डिस्ट्रिब्युसन अफ रेनफल। कोटेश्वरमा पानी पर्दा बानेश्वरमा नपर्ने, बानेश्वरमा पर्दा थानकोटमा नपर्ने है, भक्तपुरमा पानी पर्दा काठमाडौँ नपर्ने, अथवा नेपालभरि नै यसरी पोखरामा पानी पर्दा काठमाडौँ नपर्ने, यसरी अनइभेन हुन्छ कि डिस्ट्रिब्युसन अफ रेनफल, कतै पर्छ कतै नपर्ने, परे पनि इक्वल्ली नआउने होइन। त्यस्तो केसमा पनि इरिगेसन जरुरी हुने भयो। पानी त परेको छ, रेनफल त भएको छ, तर अनइभेन डिस्ट्रिब्युसन भनेपछि जहाँ जहाँ पानी इक्वल्ली के चाहिने डिस्ट्रिब्युसन भएको छ त्यहाँ इरिगेसन जरुर भएन। जुन जुन ठाउँमा अनइभेन भयो अथवा के अरे इन्सफिसियन्ट डिस्ट्रिब्युसन भयो त्यो त्यो ठाउँमा फेरि इरिगेसन गर्नु पर्यो है। सेकेन्ड पोइन्ट यो, when the rainfall is not even distributed during the crop period, म अघि नै भने क्रप पिरियडमा मात्रै, अरू बेला जति पानी आओस् या नआओस् मतलब भएन। Throughout the cultivated area भनेपछि यसरी कल्टिभेबल एरियामा बाली लगाइरहेको बेलामा आवश्यक भएको पानी आवश्यक भएको बेलामा यदि पानी रेनफल चाहिँ इभेन के अरे सफिसियन्टली डिस्ट्रिब्युट भयो भने त इरिगेसन चाहिएन, भएन भने त्यतिखेर इरिगेसन गर्नुपर्ने हुन्छ। त्यसैलाई हामी अनइभेन डिस्ट्रिब्युसन अफ रेनफल भन्छौँ है। थर्ड नम्बरमा चाहिँ improvement of perennial crop yields भनेपछि त्यसै क्रप्स यिल्ड्स भनेको एक किसिमले अप्टिमाइज भनेको सकेसम्म धेरै मात्रामा बाली उत्पादन गराउने है। भनेपछि अब पेरेनियल क्रप्सहरू जुन छ क्रप्सलाई चाहिँ इम्प्रुभ गर्ने, क्रपको प्रडक्सन जुन छ त्यसलाई इम्प्रुभ गर्नु छ भने त्यतिखेर पनि पानी चाहिन्छ। अब भनौँ न अब कति कति ठाउँमा इरिगेसन पुगेको होला, कति ठाउँमा नपुगेको होला। भनेपछि जहाँ जहाँ इरिगेसन नपुगेको ठाउँ छ, जहाँ आकाशको पानी रेनफलमा भर पर्नुपर्ने हुन्छ भने पानी सफिसियन्ट धेरै आवश्यकता अनुसार पानी परेको बेला वर्षमा धान बाली राम्रो होला। पानी नपरिदिँदाखेरि त्यही खेतको बाली कुनै वर्ष चाहिँ नराम्रो पनि उत्पादन हुन्छ। भनेपछि राम्रो उत्पादन गर्नु छ भने अथवा उत्पादनमा इम्प्रुभमेन्ट गर्नु छ भने पनि इरिगेसन चाहियो होइन। जहाँ इरिगेसन छ त्यो एरियामा कति ठाउँमा पोखरा अथवा धेरै पानी पर्ने पोखरा पनि भनेपछि पोखरामा प्रायः जसो त्यो जुन यो हेम्जातिर यता पोखरा नपुग्नेतिरमा चाहिँ वर्षको दुई बाली धान बाली उठाउँछ, एक बाली गहुँ उठाउँछ, भनेपछि तिन बाली मेजर क्रप्स तिन बालीले उठाउँछ पोखरामा यता झापातिर पनि है। काठमाडौँमा दुई बाली मात्रै हुन्छ, किन पानी आउँदैन काठमाडौँमा, कम्पेरिटिभ पोखरामा पानी पुग्छ, यता यहाँ के अरे झापातिर पुग्छ। जहाँ पानी सफिसियन्ट छ त्यस्तोमा तिन बाली चार बाली यसरी दिन सक्छौँ, बिचमा फेरि अरू क्रपहरू पनि लगाउन मिल्छ। त्यसै यसरी क्रपलाई इम्प्रुभमेन्ट गर्नु छ भने पनि पानी चाहिन्छ अथवा इम्प्रुभमेन्ट अफ पेरेनियल क्रप्सलाई को लागि पनि पानी चाहिन्छ। अर्को पोइन्ट भनेको development of agricultures in the desert area है, जहाँ सुक्खा ठाउँ छ भनेपछि एकदम सुक्खा ठाउँ छ भने त्यस्तो ठाउँमा पनि तपाईँलाई पानी चाहिन्छ, के अरे यदि एग्रिकल्चर गर्नु छ भने पानी चाहिन्छ।
जस्तो अब कति कुराहरू चाहिँ हामीले के नाइजेरिया अथवा यो युरोप, यो जुन सुक्खा ठाउँ विदेश छ नि, एकदम डिजर्ट एरिया, त्यस्तो ठाउँमा पनि बाली लगाएको छ, प्लान्ट हुर्काएको छ भन्ने कुरा हामी सुन्छौँ। हो पनि कतिपय डेभलप त्यो के अरे कन्ट्रीमा हेर्नुभयो भने अब के अरे टर्की यताउति हेर्न जानुभयो भने बाटोको बिचबिचमा वालमा पनि प्लान्टहरू मजाले रियल नेचुरल प्लान्टै राखेर हुर्काइराखेको हुन्छ। यो रोडको दायाँ बायाँ वाल हुन्छ, वालमा पनि प्लान्टहरू नेचुरल प्लान्टै मजाले हुर्काइराखेको हुन्छ। भनेपछि त्यो एक किसिमले डिजर्टै हो, त्यहाँ पानी जम्मा हुने पनि होइन, होइन। भनेपछि अब त्यस्तो वालमा त प्लान्ट हुर्काउन सकिन्छ भने यो डिजर्ट एरियाज भनेको जहाँ एकदम सुक्खा ठाउँ छ त्यस्तोमा पनि यदि बाली लगाउनु छ भने त्यहाँबाट इरिगेसन गर्न सकिन्छ, अथवा इरिगेसन भयो भने त्यो डिजर्ट एरिया पनि एग्रिकल्चर गर्न सकिन्छ भन्न खोजेको है। जहाँ जहाँ यदि पानी जतिसुकै सुक्खा होस्, पानी भयो भने त्यहाँ बाली लगाउन मिल्यो अथवा प्लान्ट क्रप चाहिँ प्रडक्सन गर्न मिल्यो। त्यही भएर डिजर्ट एरियामा पनि सुक्खा ठाउँ कहिले पनि बाली नभएको, कहिले पनि प्लान्ट नहुर्केको ठाउँमा यदि क्रप लगाउनु छ, एग्रिकल्चर गर्नु छ भने पानीको सोर्स कतै न कतैबाट ल्याउन सक्यो भने त्यहाँ चाहिँ अब एग्रिकल्चर गर्न सकिन्छ भन्न खोजेको है। Where rainfall very scanty, irrigation is required for development of irrigation. भनेपछि यसरी इरिगेसन पानी नभएको ठाउँमा एग्रिकल्चर गर्नु छ भने प्लान्ट चाहिन्छ, के पानी चाहिन्छ होइन। डिजर्ट एरियामा इरिगेसन गर्नु छ, एग्रिकल्चर गर्नु छ भने प्लान्ट चाहियो। त्यस्तै इन्सुरेन्स अफ ड्रट है, सुक्खा यो जुन के भन्छ खडेरीहरू जुन छ त्यो खडेरीबाट बच्नु छ भने अथवा खडेरी हटाउनु छ भने पनि इरिगेसन चाहियो। अब आकाशको भरमा बस्यौँ, आकाशबाट पानी पर्दैन परेन भने ड्रट आउने भयो, खडेरी लाग्ने भयो। खडेरी लाग्नलाई त्यो त्यहाँबाट बच्नु छ, त्यसलाई हटाउनु छ भने कतै न कतैबाट पानीको सोर्स खोज्नु पऱ्यो। त्यो पानीको सोर्स खोजेर पानीको सप्लाई गर्नु भनेको इरिगेसन हो। त्यसैले irrigation may not require during the normal rainfall. र नर्मल रेनफल सफिसियन्ट परेको छ भने इरिगेसन भन्ने नै चाहिएन, छँदै छैन, सिँचाइ भनेको जरुरी भएन। तर can be necessary during the drought भनेपछि यसरी सुक्खा छ अथवा खडेरी लागेको छ, पानी परेन भने त्यस्तो केसमा पानी चाहिन्छ भनेको है। त्यही कुरालाई अघिको डेफिनेसन नै जोड्न सकिन्छ। नेचुरली पानी आयो अथवा आकाशबाट पानी परेको छ, रेनफल भएको छ, त्यो पुग्छ, टाइममा आएको छ भने तपाईँले हामीले छुट्टै चाहिँ अलग्गै पानी दिनु परेन, अलग्गै पानी दिनु परेन भने त्यो इरिगेसनै चाहिएन है, त्यो इरिगेसन जरुरी भएन। त्यसैले रेनफल जुन हुन्छ त्यो चाहिँ इरिगेसन होइन, नेचुरल सोर्स अफ वाटर चाहिँ हो तर इरिगेसन होइन। भनेपछि यसरी नेचुरल्ली पानी जुन आउँछ त्यो त्यहाँबाट आएको पानी चाहिँ सफिसियन्ट नभइदिँदाखेरि त्यतिखेर हामीले जुन आर्टिफिसियली या मान्छेले जुन पानी सप्लाई गर्छ त्यस्तो केसलाई मात्रै हामी इरिगेसन भन्छौँ।